आइदिनु भयो। यति समयमा आएर यहाँ हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि सहारा क्लब हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै यहाँ चाहिँ अहिले धेरै कुराहरू यहाँ आदरणीय दाईहरूले भनिसक्नु भएको छ, जुन हाम्रो भिजन के हो त्यो भनिसक्नु भएको छ। र यहाँ अलिकति म चाहिँ त्यसलाई थोरै एक दुईवटा छुटपुटलाई भन्न, छुटपुट होइन, एक दुईवटा थप भन्न चाहन्छु। र यहाँ चाहिँ के छ भन्दाखेरि जुन यो हाम्रो अहिलेको प्रोग्रामले चाहिँ अक्षय कोष चाहिँ उहाँ खडा भइसकेको छ। जस्तो गएको वर्ष चाहिँ 25 लाख रुपियाँ सहारा क्लब पोखराले राख्यो र आदरणीय दाई हाम्रो सल्लाहकार आदरणीय दुर्गा दाई र हामी एउटा टिम गएको थियौँ र त्यो बेलामा सहारा हङकङले 10 लाख नेपाली अक्षय कोषको लागि हामीले त्यो पोहोरको पैसा त्यहाँ प्रदान गऱ्यौँ। र स्वयं दाईले पनि एकाडेमी हेरेर यस्तो राम्रो रहेछ भनेर उहाँले पनि यस्तो बच्चाहरूको लागि गर्नुपर्छ भनेर उहाँले पनि व्यक्तिगत 1 लाख रुपियाँ अक्षय कोषमा राख्नुभयो र हामीले 11 लाख पोहोर जाँदा चाहिँ दियौँ। र भन्न खोजेको अहिले 36 लाख रुपियाँ भयो। त्यो 36 लाख चाहिँ फेरि तपाईँको 6 वर्षमा 36 दुना 72, ए 35 दुना 70, 72 लाख हुन्छ। अब यो 5 वर्ष, एक वर्ष त गइसिद्धियो, 5 वर्षमा 72 लाख हुन्छ। र हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि युकेले पनि प्रोग्राम गर्दैछ र हामीले पनि अब यो प्रोग्राम पनि त्यसकै लागि हो। र 2-3 वर्षमा चाहिँ हामीले चाहिँ अब 4 वर्ष, एराउन्ड 4 वर्षमा 2 करोड जति चाहिँ हामीले अक्षय कोष बनाइदिएपछि त्यो निरन्तर चल्छ। अब किनभने यो जुन अहिलेको यो बच्चा यहाँहरूले देखिराख्नु भएको छ, यो बच्चाहरू ठुलो भएर एसएलसी पास भएर जान्छ, आफ्नो खुट्टामा उभिन्छ, फेरि अर्को नयाँ बच्चाहरू बस्छ र यसरी निरन्तर जान्छ त्यसको इन्ट्रेस्टले भन्ने हाम्रो कन्सेप्ट चाहिँ हाम्रो तिनटै सहाराले चाहिँ एउटा कन्सेप्ट बनाएर त्यो आएको छ। र त्यसको लागि चाहिँ अब त्यसकै लागि यो प्रोग्राम हामीले गरेका हौँ। र अब यहाँनिर अलिकति म चाहिँ के भन्छ, अब यहाँ अघि नै दाइले पनि भन्नु, धेरै प्रोग्रामहरू हुन्छ, कति हजुरहरूलाई दुःख दिने, कति माग्ने, तर हाम्रो कन्सेप्ट चाहिँ के छ भने यो साँझ गरेपछि अब अर्को साँझ चाहिँ प्रत्येक वर्ष हामी नगर्ने, किनभने धेरै चाप छ, धेरै हजुरहरूलाई दुःख हुन्छ, दुःख दिन्छौँ र हामीले प्रत्येक 2 वर्षको अन्तरमा एउटा गर्ने, किन भन्दाखेरि सालै पछि गरेको छ, हामी मात्रै छैनौँ, धेरै छ, अब कति भार परिरहेको छ, त्यसले गर्दाखेरि अब यो साँझ पछाडि हामीले प्रत्येक 2 वर्षमा एउटा गर्ने हाम्रो सोच छ। र अब यहाँ अघि हाम्रो विनयजीले भने जस्तै अब यहाँ अरू पत्रकार भन्नाले अरू एक्स्ट्रा कलाकार बाहेक पनि आउँछ कि भन्ने कुरो छ। जस्तो अहिले मैले अघि दाइले के अरे उहाँलाई भने, पोहोर अध्यक्षज्यू आउनुभएको थियो र एउटा हाम्रो सुदर्शन रञ्जित उहाँ पनि हाम्रो के अरे हाम्रो सहारा क्लब पोखराको चाहिँ पत्रकारिता क्षेत्रको चाहिँ संयोजक हुनुहुन्छ र त्यो चाहिँ हाम्रो कार्य समितिले नै हामीले आफ्नै पैसाले चाहिँ हामी आफैले स्पोन्सर गरेको थियौँ, उहाँहरूको खर्च चाहिँ हामीले मेन्टेन गरेको छौँ। जस्तो अहिले पनि आउँदैछ एउटा साप्ताहिकको हाम्रो शिवजी आउँदै हुनुहुन्छ र त्यसमा चाहिँ यहाँ आदरणीय दाई हुनुहुन्छ हाम्रो के अरे देव दाई, उहाँले टिकट चाहिँ उहाँले स्पोन्सर गरिदिनु भएको छ र त्यसको बस्ने खाने चाहिँ अब यहाँ फेरि अर्कै व्यक्तित्व जस्तो हाम्रो यहाँ भाइ हुनुहुन्छ, कान्छा भाइ हुनुहुन्छ, उहाँले चाहिँ गरिदिनु भएको छ। र त्यो चाहिँ हामीले स्पोन्सरपट्टि हामी त्यो होइन कि उहाँहरूले आफ्नो स्वइच्छाले व्यक्तिगत हिसाबले चाहिँ उहाँहरूले दिनुभएको हो। र त्यो चाहिँ अरू अन्य चाहिँ त्यस्तो बस्ने खालको हामीले त्यस्तो खालको किसिमको सदस्य अथवा कुनै बाहिरको व्यक्तिहरूलाई चाहिँ ल्याउँदैनौँ, ल्यायौँ भने एउटा जिम्मेवारी व्यक्ति मात्रै ल्याउँछौँ र त्यही नै हो। र अहिले यहाँ चाहिँ हामीले यो कार्यक्रमलाई सफल पार्न हाम्रो आदरणीय दाइ देव दाइले चाहिँ एकदमै भनौँ न यो दोहोरी गायिका इन्दिरा गुरुङको पनि उहाँले नै स्पोन्सर, उहाँको चाहिँ खाने बस्नेदेखि लिएर भन्नाले टिकटदेखि लिएर उहाँको पारिश्रमिक नै उहाँ दाइले नै स्पोन्सर गर्नुभएको छ। र अहिले यो हल बुकिङ यो सबै गर्नेमा हाम्रो गणेश भाइले सहयोग गर्दै हुनुहुन्छ उहाँले। र अब हाम्रो यो जति पनि पोहोरको प्रोग्राममा पनि भिसादेखि लिएर धेरै टेन्सनहरू थियो, त्यो चाहिँ हाम्रो यहाँ कान्छा भाइले गरिदिनु भएको थियो र अहिले पनि उहाँले गर्दै हुनुहुन्छ। र पोहोरको हल बुकिङदेखि लिएर सम्पूर्ण चाहिँ आदरणीय दिदी हाम्रो टिका दिदीले गरिदिनु भएको थियो। र यस्तै गरेर हाम्रो यहाँ चाहिँ अन्य अरूभन्दा पनि हाम्रो सहयोगी हुनुहुन्छ, यहाँ सबैले त्यो सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै सहयोग।
गर्नुहुन्छ, यहाँहरूबाट पाइन्छ भन्ने चाहिँ आशा राख्दै र यहाँहरूको पत्रकार मित्रहरूलाई अघि नै दाइले उहाँहरूले भनिसक्नुभयो, सहाराको चाहिँ जुन सहारा आज यो ठाउँमा छ सबै मिडियाले पुऱ्याएको हो र यहाँ पनि जति हामी अहिले सहारा एक वर्षमै दुई वर्षमै हामीले जति कामहरू गऱ्यौँ यहाँहरूले लेखिदिनु भएको छ, सहाराले चाहिँ यस्तो काम गरेको छ, त्यहाँ यस्तो ठाउँमा लगानी गरेको छ भनेर चाहिँ त्यो बाहिर आएको छ। र यहाँहरूले गर्दा नै हामीले छोटो समयमा तपाईँको अहिले लगभग हामीले पोहोरको 10 लाख मात्रै हो भने त त्योभन्दा अगाडिदेखि हामीले लगभग 3 वर्षमा हामीले 33 लाखभन्दा बढी हामीले उठाएर पठाइसक्यौँ। भवन निर्माणदेखि अहिले त्यो अक्षय कोषसम्म 33 लाख त हामीले पठाइसक्यौँ। भनेपछि अब आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगले अझ राम्रो गर्नेछौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ र कुनै गल्ती कमी कमजोरीहरू भयो भने यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, घचघच्याउनु हुनेछ भन्दै यस आज जुन यो व्यस्तताको बावजुद पनि यहाँहरू जम्मा भइदिनु भयो, आइदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै अन्तमा फेरि पनि यहाँहरूलाई आगामी दिनमा यो प्रोग्राम सक्सेस गराइन्जेलसम्म यहाँहरूले एकदमै सहयोग गर्नुहुनेछ भन्ने आशा दिँदै बिदा हुन्छु र आजको यस सभा चाहिँ यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु।